बाबर आजमलाई जिम बाबर भनेको जस्तै दिपेन्द्र सिंह ऐरीलाई चाहिँ कट ऐरी भन्ने कि कटपेन्द्र भन्ने कि के भन्ने, किन भन्दाखेरि दिपेन्द्र सिंह ऐरीले पनि जस्तै बाबर आजमको ट्रोल गर्दाखेरि बाबर आजमले जिम्बाब्वेको अगेन्स्टमा मात्र रन बनायो भनेर भन्ने गर्छन्, त्यसै गरी दिपेन्द्र सिंह ऐरीले पनि अघिल्लोचोटि अघिल्लो भेटमा 6 बलमा 6 छक्का हानेको थिए र अहिले चाहिँ जुन दिपेन्द्र सिंह ऐरी एकदमै आउट अफ फर्म थिए, त्यो दिपेन्द्र सिंह ऐरीले चाहिँ आज 38 रन हानेको छन् कतारको अगेन्स्टमा। अब त्यो जोक्स असाइड हामी दिपेन्द्र सिंह ऐरीको आउट अफ फर्म हुँदाखेरि दिपेन्द्र सिंह ऐरी फर्ममा आउनुपर्छ भनेर कुरा गरिरहेको थियौँ र दिपेन्द्र सिंह ऐरीको 38 रन पनि हामीले देख्यौँ। अब उनी फर्ममा आएको हो कि होइन भनेर प्रुभ गर्नलाई त अरू म्याचेसहरू छँदैछ, त्यो हेर्न लायकको हुन्छ। ओके, मैले सिधै बिचतिर जम्प गरेँ, फर्स्टदेखि स्टार्ट गरौँ। फर्स्टमा त नेपालले आजको नेपाल भर्सेस कतारको म्याचमा नेपालले ब्याटिङ चुज गरेर ब्याटिङ गरेको थियो। मैले पनि भनेको थिएँ कन्डिसन सिमिलर नै हुने हो, त्यही भएर नेपालले ब्याटिङ चुज गर्दा नै नेपालको लागि राम्रो हुन्छ भनेर नेपालले ब्याटिङ चुज गर्यो, राम्रो डिसिजन लियो। र नेपालले ब्याटिङ चुज गर्दाखेरि ओपनिङ पेयरमा जुन आसिफ शेखले पहिला रन बनाएको थियो अघिल्लो म्याचेसहरूमा, आसिफ शेखको ब्याटबाट चाहिँ त्यति धेरै रन आउन सकेन, तर कुशल भुर्तेलले भने हाफ सेन्चुरी हाने आजको म्याचमा। र अर्को भनेको रोहित पौडेल त मेरो एक्सपेक्टेसन जे थियो उनले त्यही गरे, फेरि 100भन्दा कमको अराउन्ड 60को स्ट्राइक रेटले खेलेर फेरि आउट भएर गए। अब के भन्नु, अब त्यसमा केही भन्नै सकिँदैन। अब अरू Dipendra Singh Airee out of form थिए, उनले रन बनाए, कुशल भुर्तेलले रन बनाए। जुन तिनजना प्लेयर मैले प्रिभ्यूमा भनेको थिएँ त्यो तिनजना प्लेयरमध्ये दुईजना प्लेयरले रन बनाए, तर रोहित पौडेल कता हराएको छन् थाहा छैन। रोहित पौडेललाई टियु ग्राउन्ड नै चाहिने हो कि रन बनाउनलाई, त्यो पनि अब के हो बुझिन्छ त्यो पनि अब टियु ग्राउन्डमा हामीले म्याचेस देख्दाखेरि। र अर्को भनेको त्यो पछाडि गएर दिपेन्द्र सिंह ऐरीको ब्याटबाट 38 रन देख्यौँ हामीले र कुशल मल्लको ब्याटबाट पनि 38 रन देख्यौँ। र दुवैजना नै कुशल मल्ल र सन्दीप जोरा त मिडल अर्डरमा राम्रो ब्याटिङ गरिरहेको छन् भनेर भनेको थिएँ मैले। कुशल मल्लबाट त राम्रो ब्याटिङ आज पनि भयो, तर सन्दीप जोरालाई चाहिँ फेरि एक नम्बर तल पठाइएको थियो, दिपेन्द्र सिंह ऐरीलाई माथि लिएर आएर फेरि सन्दीप जोराले एक नम्बर तल जाँदाखेरि पर्फर्म गर्न सकेनन्। यो सन्दीप जोराको जुन फर्म छ रिसेन्ट टाइम्समा, त्यसलाई चाहिँ नेपालको टिमले यो सन्दीप जोरालाई आफ्नो नम्बरमा ब्याटिङ गर्न नदिएर फर्मलाई चाहिँ किन बिगारिरहेको हो, त्यो चाहिँ मेरो क्वेसन हो। सन्दीप जोरालाई उनको जुन ब्याटिङ नम्बर हो 4 अथवा 5मा पनि उनले रन बनाएर देखाएको छन्। 4 अथवा 5 नम्बरमा चाहिँ ब्याटिङ दिनै पर्छ, 6 नम्बर पनि हुँदैन, 4 अथवा 5 नम्बरमै ब्याटिङ दिनुपर्छ भन्छु म। र दिपेन्द्र सिंह ऐरीको ब्याटबाट त रन देखियो। त्यो पछाडि खासै हाम्रो फिनिसर्सहरूले खासै केही गरेनन्, लास्टमा गएर आरिफ शेखले थोरै रन बनाए, त्यही हो। र बलिङमा हेर्ने हो भने बलिङमा करण केसीले विकेट लिए र नन्दन यादव, दिपेन्द्र सिंह ऐरी र ललित राजवंशीले पनि एक एउटा विकेट लिए। तर करण केसी फेरि लास्ट ओभरमा बलिङ गर्न आएको थिए। नेपालले जहाँ अराउन्ड 35+ रन डिफेन्ड गर्नुपर्ने थियो, त्यो बेलामा उनले सायद 21 रन खाए लास्ट ओभरमा। 21 रन लास्ट ओभरमा खानु भनेको अब नेपालको लागि त्यो 36-37 रन डिफेन्ड गर्नुपर्ने लास्ट ओभरमा, त्यही भएर सजिलो थियो। तर लास्ट ओभरमा 21 रन खानु भनेको त्यो भनेको राम्रो कतै पनि होइन, एकदमै खराब पर्फर्मेन्स हो त्यो। दिपेन्द्र के अरे करण केसीले लास्ट ओभरमा रन बचाउन सकेनन्। जहाँ नन्दन यादवले अघिल्लो ओभर्सहरूमा 3 रन 5 रन जस्तो रनहरू दिइरहेको थिए, उनलाई रोहित पौडेलले लास्ट ओभर बलिङ गर्न किन नदिएको भन्ने चाहिँ मेरो क्वेसन हो। जहिले पनि नन्दन यादवले प्रुभ गरिरहेको छन् म लास्ट ओभरमा बलिङ गर्न सक्छु भनेर, तर लास्ट ओभरमा बलिङ गर्न पाएको छैनन्। नन्दन यादवलाई जहिले पनि अघिल्लो ओभरमा बलिङ गर्न पठाइन्छ, उसले त्यति कम रन दिँदाखेरि पनि। र करण केसीले फेरि आज धेरै रन खाए र करण केसीको लाइन लेन्थ त स्ट्रङ छ, अघिल्लो ओभरहरूमा त्यो देखिएको थियो, तर लास्ट ओभरमा गएर जुन कतारको पनि फिनिसर्सहरूले स्लगिङ गर्ने गर्छन्, हरेक बललाई नै सर्टमा उठाउने गर्छन्, त्यो बेलामा लाइन एन्ड लेन्थ भए पनि जे भए पनि उनले गर्न सकेनन्। र यसमा प्रपर स्ट्राटेजी यो अगाडि प्लेयर को छन् त्यसको अगेन्स्टमा कुन बल गर्ने भनेर थाहा भएर गर्नु पर्थ्यो। नन्दन यादव भएको भए उनले सायद गर्न सक्थ्यो होला, किन भन्दाखेरि अघिल्लो ओभर्सहरूमा उनले रन दिएको थिएन। तर करण केसीलाई फेरि पठाइयो, करण केसीले रन खाए। यो चाहिँ आजको म्याचमा चाहिँ खासै केही प्रब्लम गरेन यसले, तर पछिको म्याचेसमा थोरै टोटल डिफेन्ड गर्नुपर्ने भयो भने यसले चाहिँ एकदमै म्याटर गर्छ, नेपालले जितेको म्याच हार्न सक्छ। र मैले जुन प्रिभ्यूमा भनेको थिएँ नेपालले 170 180 अराउन्ड रन हान्यो भने यो चाहिँ इनफ हुन्छ नेपालको लागि र नेपालले इजिली डिफेन्ड गर्न सक्छ, कतारले रन बनाउनै सक्दैन त्यति भनेर। र कतारले रन बनाउन नसकेको पनि हो लास्ट ओभरलाई हटाइदिने हो भने, तर लास्ट ओभरले चाहिँ एकदमै धेरै कतार पनि क्लोज पुगेको जस्तो देखाइदियो। यो चाहिँ इम्प्रुभ गर्नुपर्छ, डेथ बलिङ चाहिँ नेपालले इम्प्रुभ गर्नुपर्छ। र रोहित पौडेललाई अहिलेसम्म टिममा राखिरहेको छ एउटा क्याप्टेन को नामले गर्दाखेरि, तर रोहित पौडेल क्याप्टेन भएर पनि अरूले गरेको जस्तो एउटा अर्डिनरी, एकदम अर्डिनरी पर्फर्मेन्स पनि आइरहेको छैन ब्याटिङबाट, उनी ब्याट्सम्यान नै भए पनि। र यो कस्तो टाइपको क्याप्टेन हो, क्याप्टेनले त अझ अरूभन्दा राम्रो खेल्न पर्ने भनेर भन्छु म, तर उनले अरूको जति पनि खेलिरहेको छैनन्, अर्डिनरी पर्फर्मेन्स पनि आएको छैन। अरूले राम्रो खेलिरहेको बेलामा उनले नेपालको लागि नराम्रो खेलेर नेपाललाई अझ ब्याकफुटमा पठाइरहेको छन्। यो चाहिँ कहिलेसम्म चलिरहन्छ भन्ने मेरो क्वेसन हो। र आजको म्याच त हामीले जित्यौँ, वार्मअप म्याच दुइटै जित्यौँ, यो ठिक हो, तर नेपालको टिम अझै पनि सबै पर्फेक्ट फर्ममा आइसकेको छैन। नेपालको team as a whole death बलिङमा problem छ, ब्याटिङमा प्रब्लम छ, क्याप्टेनले रन बनाउन सकेको छैनन् र फिल्डिङमा त के छ, अब यो यस्तो टाइपको लाइभ स्ट्रिमले थाहा हुँदैन हामीलाई फिल्डिङमा त प्रब्लम छ कि छैन भनेर, तर जे होस् त्यो पनि पछिको म्याचेसहरूमा देखिन्छ। र डेथ बलिङ र ब्याटिङ मिडल ओभर्समा चाहिँ नेपालले इम्प्रुभ गर्नै पर्छ। वार्मअप म्याचेस पछाडि रियल जुन टुर्नामेन्ट सुरु हुन्छ त्यसमा पनि यसै गरी जितेर वर्ल्ड कपमा क्वालिफाई गर्ने हो भने। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्, एउटा सानो कमेन्ट छोडिदिनुहोस् र भिडियोलाई सेयर पनि गर्नुहोस्। हस्, thank you.